देशमा काम गर्ने वातावरण छैन, स्तरीय शिक्षा छैन, अनि युवाको मन विदेशतिर किन नजानु? पढ्ने रहर र पेटको आगोलाई सजिलै मार्न सकिँदैन। त्यसैले त हामी नेपालीको मन कहिले इराकले दुखाउँछ अनि कहिले इजरायलले। वैदेशिक रोजगारमा जाने र पठाउने दुवै समस्यामा छन्, तर राज्य रेमिट्यान्समै रमाइरहेको छ। वैदेशिक रोजगारीमा जानेहरूको मनमा अति नै पीडा छ। कतिका घर बिग्रिएका छन्, कतिका मन कुडिएका छन्। उता लास बनेर आउनेको परिवारप्रति राज्य संवेदनशील बन्न सकेको छैन। राष्ट्रिय शोकको घोषणा गरेर अनि मर्नेलाई केही लाख क्षतिपूर्ति दिँदैमा राज्य संवेदनशील बन्यो भन्न सकिँदैन। उता विदेश पठाउने व्यवसायी पनि सकेसम्म कामदारको समस्याबाट पन्छिने गर्छन्। लाग्न थालेको छ, पैसा भन्दा ठुलो केही छैन। अब विदेशमा नेपालीले पसिना बगाउने क्रमको अन्त्य हुनैपर्छ। रेमिट्यान्स भित्राउने नाममा युवाको निर्यात रोक्नै पर्छ, अन्यथा औँला उठाएर भन्नै पर्छ, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। के वैदेशिक रोजगारीमा जानेहरू समस्यामा पर्दा व्यवसायीलाई चिन्ता लाग्छ? के सरकार वैदेशिक रोजगारमा जानेहरूप्रति व्यवसायी र सरकार दुवै संवेदनशील छन् त? किन मर्छन् नेपालीहरू काम गर्दा गर्दै? युद्धमा होमिएको देशमा किन कामदार पठाउनु पर्यो? दोष कसको? नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीसँग यस्तै प्रश्न सोध्नेछौँ एकैछिनको विश्रामपछि। हेर्दै गर्नुहोस् बागमती एचडी। स्वागत छ इनफ is इनफमा। कहिले दुई देशको युद्धमा त कहिले काम गर्दा गर्दै विदेशी भूमिमा ज्यान गुमाउने नेपालीहरूको सङ्ख्या बढ्दो छ। किन पठाइन्छ युद्धग्रस्त भूमिमा नेपाली कामदार? के व्यवसायी र राज्यले दाम कमाए मात्रै पुग्छ? यही प्रश्न सोध्नेछु नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीसँग। तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
हमासले इजरायलमा आक्रमण गरेको 3 दिनपछि सरकारले आक्रमणमा परी मृत्यु भएकाहरूको शव यथाशीघ्र फिर्ता ल्याउने निर्णय गरेको छ। इजरायली पक्षसँग समन्वय गरेर शव फिर्ता ल्याउन हवाई जहाजलाई तयारी अवस्थामा राख्ने निर्णय समेत गरेको छ। सरकारले इजरायलमा रहेका नेपाली नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने उपाय खोज्ने निर्णय पनि गरेको छ। तर कसरी गर्ने भन्ने कुरामा सरकार नै बेखबर छ। हमासको आक्रमणमा मारिएका र जोखिममा परेका नेपालीहरूको उद्धार अहिलेसम्म भइसक्नु पर्ने थियो। तर सरकारले अहिलेसम्म गरेको सबैभन्दा ठूलो कार्य भनेको परराष्ट्र मन्त्री एनपी साउदको संयोजकत्वमा संयन्त्र गठनमै सीमित बनेको छ। हमासको आक्रमणमा शनिबार नै 10 जना भन्दा बढी नेपाली हताहत भएको अपुष्ट खबर बाहिरिसकेको थियो। यो संख्या अझै बढ्न सक्ने अनुमान पनि गरिँदैछ। इजरायलमा अहिले 4 देखि 5 हजार नेपाली रोजगारी र शिक्षाका लागि रहेको अनुमान छ। इजरायलमा केयर गिभरको रूपमा नेपालीले काम गर्न जान थालेको 2 दशक भन्दा बढी भइसकेको छ। साथै सयौंको संख्यामा नेपाली विद्यार्थी पनि इजरायलमा रहेका छन्। गत शनिबार बिहान प्यालेस्टाइनमाथि शासन गरिरहेको चरमपन्थी समूह हमासले अचानक भीषण आक्रमण गरेपछि मात्रै इजरायलमा रहेका नेपालीहरूको संख्या यकिन गर्न सरकारले रुचि देखाएको हो। सरकारले असुरक्षाका कारण स्वदेश फर्कन चाहनेलाई पनि दूतावासको सम्पर्कमा आउन भनेको छ। तर अवैधानिक रूपमा त्यहाँ रहेका नेपालीहरूलाई अहिले दूतावासको सम्पर्कमा आउन पनि कठिनाई भइरहेको इजरायलमा रहेका नेपालीहरू बताउँछन्। नेपाल र इजरायल बीच सन् 1960मै दौते सम्बन्ध स्थापना भएको हो। तर नेपालको परराष्ट्र नीतिमा रहेको कमजोरीका कारण विदेशमा समस्यामा पर्ने नेपालीले तत्काल राहत पाउन नसकेको यो पहिलो उदाहरण भने होइन। यस्ता समस्या देखा पर्ने बित्तिकै सरकार तथा राजनैतिक दलहरू परराष्ट्र नीति परिष्कृत हुनुपर्ने बताउँछन्। एक नीति लागू गर्न सर्वदलीय सहमति हुनुपर्ने बताउँछन्। तर समस्या समाधान हुने बित्तिकै सबै कुरा बिर्सिन्छन्। सरकार र राजनैतिक दल मिलेर परराष्ट्र मामिलामा एक नीति बनाउन अब ढिला पनि भइसकेको छ, जसको अभावमा नेपालमा वैदेशिकको चलखेल समेत बढ्दो छ। यस्तै अवस्था आइरहने हो भने हामीले भन्नै पर्छ, इनफ is enough, अब अति भो।
नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीज्यूलाई सबैभन्दा पहिले त म स्वागत गर्छु हाम्रो स्टुडियोमा।
धन्यवाद।
19 वर्ष अगाडि इराकमा, अहिले इजरायलमा अरूको लडाइँमा अरूको कारण नेपालीले ज्यान गुमाउनु पर्यो। हामी किन यस्तो देशमा नेपालीहरू पठाइरहेछौँ कामदारका रूपमा, विद्यार्थीका रूपमा?
तपाईँले उठाउनु भएको जुन विषयवस्तु छ, वास्तवमा आज जुन युद्धग्रस्त अवस्थामा नेपालीहरू जुन चपेटामा पर्नु भएको छ त्यो एकदम निकै दुःखदायी अवस्था हो। तर हामीले जुन पठाइरहँदा यसभन्दा अगाडि यो अचानक अथवा भवितव्यमा यस्तो हुन्छ भन्ने परिकल्पना नगर्दा नगर्दै पनि भएको घटना हो, 81 भएको घटना हो। त्यस कारणले गर्दा यो यस्तो घटनामा चाहिँ विशेष गरी त्यहाँ काम गर्न जाने, पढ्न जाने नेपाली होस्, विश्वका जति पनि मान्छेहरू यस्तो चपेटामा पर्ने गरेको देखिन्छ। र यो चाहिँ अहिले चाहिँ तपाईँले भनेको जस्तो इराकमा योभन्दा अगाडि इराकको आन्तरिक द्वन्द्व र पश्चिमा शक्तिहरूको चरम द्वन्द्व कारणले गर्दा त्यो द्वन्द्व हुनुभन्दा अगाडि त्यहाँको वातावरण नर्मल थियो, तर 81 पछि जुन किसिमको अवस्था सिर्जना भयो त्यहाँ पनि नेपालीहरूले ज्यान गुमाउनु पर्यो, सँगसँगै त्यहाँ विस्थापित अथवा त्यो बेलामा एकदमै त्रसित अवस्थामा गुज्रनु पर्यो। अहिले पनि अवस्था त्यस्तै त्यस्तै छ, किनभने रोजगारीको निमित्त नेपालमा आन्तरिक रोजगारी जुन किसिमको सिर्जना हुनुपर्ने थियो नभइसकेपछि स्वभावले नागरिक श्रमिकहरू चाहिँ बेटर अपर्च्युनिटीको निमित्त उहाँहरूले त्योभन्दा राम्रा अवसरको निमित्त वैदेशिक रोजगारमा जाने गर्नुहुन्छ। त्यसको लागि वैदेशिक रोजगारको राम्रो अवसरको निमित्त एउटा इजरायल राम्रो गन्तव्य मुलुक हो, त्यहाँ गइरहनु भएको थियो र यो धेरै लामो समय भयो त्यहाँ नेपालीहरू जान थाल्नुभएको। विशेष गरी केयर गिभरमा त्यहाँ नेपाली श्रमिकहरू जानुहुन्छ। सँगसँगै पछिल्लो पटक चाहिँ इन्टर्नको लागि जो चाहिँ नेपालका विभिन्न विश्वविद्यालयबाट कृषि सम्बन्धी इन्टर्न गर्न चाहिँ नेपालबाट चाहिँ त्यहाँको चाहिँ एउटा हाई टेक्नोलोजीमा कृषिको उत्पादन कसरी हुन्छ भन्ने विषयमा अध्ययन गर्नलाई गएको देखिन्छ।
मैले सोधेँ त्यस्तो देशमा पठाउने नै किन?
मैले अघि भने यो भवितव्य हिजोको दिनसम्म इजरायल एउटा सुरक्षित गन्तव्य थियो भने आज त्यही चाहिँ असुरक्षित चाहिँ भएको देखिन्छ।
होइन, प्यालेस्टाइन र इजरायलको द्वन्द्व त सकिएको छैन, केही अलि मत्थर भएको थियो। यस्तो अवस्थामा कुनै दिन जोखिम निन्दिन्छ भन्ने त धेरैलाई थाहा थियो। हुन त अब म्यान पावर कम्पनीहरूले अहिले इजरायलमा पठाउँदैनन्, जिटिजु मार्फत जान्छ सरकारको। तर पनि हाम्रो सरकारै किन रेमिट्यान्समा यति रमाउन थालेको छ कि जहाँ पनि पठाइदिने?
वास्तवमा त्यस्तो ठ्याक्कै त्यस्तो भवितव्य कसैले सोच्न सक्दैन। रोजगारको लागि एउटा राम्रो गन्तव्य हो,
तर जोखिमपूर्ण गन्तव्य त हो नि।
तर त्यसलाई यसो चाहिँ गर्न सकिन्थ्यो। अहिले जुन इजरायलमा हमासको आक्रमण भयो, त्यो आक्रमण चाहिँ जुन लोकेसन छ, विशेष गरी गाजाको द्वन्द्वग्रस्त क्षेत्र एरिया छ, त्यो एरियामा चाहिँ त्यो लोकेसनमा एलोकेट गरेर चाहिँ सकेसम्म त्यहाँ पठाउन हुँदैन भन्ने हिसाबले त्यहाँको दूतावासले, यहाँको सरकारले पनि त्यसको चाहिँ अलिकता सावधानी चाहिँ अपनाउनु पर्थ्यो। तर यद्यपि त्यहाँ चाहिँ अहिले रोजगारीमा गएको भन्दा पनि के देखिन्छ भने त्यो चाहिँ एउटा एरिया जहाँ कृषिको लागि चाहिँ योग्य, कृषिको लागि अध्ययन गर्ने योग्य ठाउँ जहाँ उनीहरूले चाहिँ नयाँ किसिमको चाहिँ इजरायलले चाहिँ त्यो कृषि सम्बन्धी चाहिँ जे जे किसिमको चाहिँ योजना परियोजनाहरू त्यहाँ चाहिँ काम गर्दै थिए, त्यो काम गरेको ठाउँमा चाहिँ नेपाली विद्यार्थीहरू, श्रमिक भन्दा पनि नेपाली विद्यार्थीहरू चाहिँ इन्टर्न, श्रमिक भन्दा पनि ठुलो सङ्ख्या अहिले देखेको विद्यार्थी देखिन्छ।
श्रमिक पनि त होला नि त्यहाँ।
विशेष गरी पूर्वाञ्चल विश्वविद्यालय, त्रिभुवन इजरायलमा हामी त्यहाँको एनआरएनहरूसँग अथवा हामी चाहिँ हाम्रा दूतावासहरूसँग हामीले पनि अहिले वैदेशिक व्यवसाय सङ्घले नपठाए पनि विशेष गरी हिजो नै हामीले विज्ञप्ति जारी गरेर हाम्रो चाहिँ हटलाइनहरू स्थापना गरेर चाहिँ हामीले सरकारसँग सहकार्य गरेर कतिपय राज्यको मात्रै पहुँच नहुन सक्छ, कहिलेकाहीँ हाम्रा पनि एक्सेस हुन सक्छन्, किनभने हामी लामो समयसम्म त्यहाँ काम गरिरहेको हुनाले त्यहाँ चाहिँ यदि हाम्रो नेटवर्कमा चाहिँ कोही आउनुहुन्छ भने अथवा हामीले चाहिँ त्यो किसिमको एक्सेस दिँदाखेरि चाहिँ उहाँहरू समस्या पर्नु भएको छ र त्यो यदि सबै अरू संयन्त्रमा चाहिँ कहिलेकाहीँ नेटवर्कमा अथवा सिधा नेटवर्क चाहिँ सम्पर्क नहुँदा हामीसँग सम्पर्क गर्नको निम्ति हामीले चाहिँ एउटा हटलाइनै क्रिएट गरेर चाहिँ त्यहाँ चाहिँ समस्या पऱ्यो भने गर्ने र त्यसको निमित्त हाम्रो साइडबाट निजी क्षेत्रबाट विशेष गरी व्यवसायबाट चाहिँ कुनै त्यहाँको एनआरएसँग सम्पर्क गरेर होस्, दूतावाससँग गरेर होस्, केही छ भने हामी पनि गर्न सक्छौँ है भनेर हामीले पनि त्यो किसिमको चाहिँ गरेका छौँ।
यहाँहरूको सम्पर्क छ इजरायलमा? यहाँ यहाँहरूको जानकारीमा अहिलेसम्म त्यो जोखिमपूर्ण क्षेत्रमा जहाँ अहिले युद्ध भइरहेको छ त्यो क्षेत्रमा नेपाली श्रमिकहरू छन् भन्ने कुरा आएको छ कि छैन?
हजुर हजुर। होइन, स्वभावले इजरायलमा जाने जो पनि श्रमिकहरू 4-5 हजार छन्, अझ त्यति मात्रै होइन, त्यसमा त कतिपय त्योभन्दा अगाडि 75 सालभन्दा पछाडि इजरायलमा चाहिँ G2G को माध्यमबाट जान थाले।
4-5 हजार छन् श्रमिक, इलिगल होला,
त्योभन्दा अगाडि 10औँ 15औँ 20औँ हजार चाहिँ केयर गिभरहरू चाहिँ इजरायलभरि व्यवसाय हामी जस्ता व्यवसायले पठाएर काम गरिरहेको हुनुहुन्छ र ती चाहिँ अवैध रूपमा अथवा उहाँहरूले चाहिँ फेरि दर्ता नगरिकन नवीकरण नगरिकन तिनै काम गरिरहेको अवस्था छ र त्यो एक्चुअल डाटा चाहिँ सरकारसँग 4,000 5,000 भनिएको छ, एक्चुअल डाटा नहुन सक्छ।
कति अवैध रूपमा बसिरहेछन्।
त्यस कारणले गर्दाखेरि त्यहाँ अरू पनि त्यो युद्धग्रस्त क्षेत्रमा अरू पनि फसेको हुनसक्छ।
त्यस्ता कामदार जोखिममा पऱ्यो भने के गर्ने?
त्यो एउटा कुरो त्यहाँ हामीले एउटा अवेरनेसको कार्यक्रमहरू ल्याउनुपर्छ अथवा त्यस ठाउँमा पठाउनु हुँदैन भनेर हामीले चाहिँ त्यो एलोकेट गरेर इजरायलमै बन्द गर्ने अवस्था भन्दा पनि त्यो द्वन्द्वग्रस्त एरियामा त्यो टेरिटोरीमा हामीले पठाउनु हुँदैन भनेर हामी सावधानी हुनुपर्छ। एउटा यदि त्यहाँ चाहिँ काम गर्ने सिलसिलामा, किनभने इजरायलमा छिरिसकेपछि त्यहाँ जान हुने त्यहाँ नजाने भन्ने भन्दा पनि त्यहाँ कुनै माध्यमले अथवा त्यहाँ कामको सिलसिलामा अथवा त्यहाँ चाहिँ अध्ययनको सिलसिलामा त पुगेको हुन्छन्, यो भवितव्य त उहाँहरूलाई पनि थाहा हुन्न। त्यस कारण गर्दा त्यस्तो अवस्थामा चाहिँ अहिले जुन पर्नुभयो अहिले चाहिँ उद्धार र त्यसलाई चाहिँ उद्धारको पहिलो प्राथमिकता हुन्छ। आगामी दिनहरूमा चाहिँ त्यस्तो ठाउँ चाहिँ एलोकेट गरेर यदि हामी इजरायलमा पठाउँछौँ भने त्यो क्षेत्र एलोकेट गरेर हामीले त्यो क्षेत्रमा पठाउँदैनौँ भए हाम्रो चाहिँ कामदार यो ठाउँमा चाहिँ जान्छ है भनेर एलोकेट चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँलाई लाग्दैन कस्तो निरीह छ हाम्रो सरकार, हाम्रो राज्य? 60 वर्षभन्दा बढी भइसक्यो इजरायलसँग दौते सम्बन्ध स्थापना भएको, तर अहिले पनि एउटा विमान पठाएर त्यहाँ नेपालीहरूको उद्धार गर्नको लागि इजरायलसँग त्यति पहल गर्न सकिरहेको छैन जति गर्नु पर्थ्यो। प्लेन हाम्रो हवाईजहाज अहिले उडिसक्नु पर्थ्यो, तर सरकार अहिलेसम्म पर्मिट कुरेर बसिरहेछ। त्यहाँबाट पनि पहल भएको छ, यहाँहरूको तर्फबाट पनि केही पहल गर्नुभएको छ?
हामीले पनि के भनिरहेछौँ भने यो यसलाई छिटो उद्धार गर्नुपर्छ। यो सबैभन्दा नागरिकको सुरक्षाको दायित्व पहिलो कुरा हो। यसमा कुनै किसिमको शर्त भन्ने हुँदैन अथवा त्यहाँ अहिले चाहिँ राज्यको यो स्रोत साधनले भ्याएन भन्ने भन्दा पनि हरेक किसिम सबै कुरालाई पन्छाएर अहिले चाहिँ पहिलो प्राथमिकता राज्यले नागरिकको सुरक्षाको निमित्त चाहिँ हामीले अहिले उद्धार गर्नुपर्छ। विशेष गरी तपाईँले भने जस्तै अहिले हामीले चाहिँ विमानै पठाएर चार्टरै गरेर पनि अरू देशहरूले चार्टर गरेर पनि लिएर आएको छ। इन्डियाको मात्रै अहिले हेर्ने हो भने पनि त्यहाँ फँसेका कलाकारदेखि लिएर त्यहाँका काम गर्नेदेखि लिएर त्यहाँ चाहिँ उसका नागरिकहरूलाई चाहिँ चार्टर गरेर चाहिँ उसलाई चाहिँ केही अहिले ल्याइएको छ। नेपालले पनि त्यो कुरा ल्याउनुपर्छ र त्यसको समन्वय चाहिँ विशेष गरी त्यहाँ दूतावासले हामी जस्ता सङ्घ संस्थाहरूसँग हामीले जोसँग जे सम्पर्क हुन्छ त्यो चाहिँ एउटा चाहिँ जुन सुरक्षित गन्तव्यमा पहिलो त्यहाँको जुन अहिले जहाँ द्वन्द्वग्रस्त एरिया छ त्यहाँबाट सुरक्षित स्थानमा ल्याउने र त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ नेपाली कामदारहरू अथवा विद्यार्थीहरूलाई चाहिँ उद्धार गर्नुपर्छ भन्ने छ।
यहाँ व्यवसायीहरूले सरकारले त केमा हतार गर्यो भन्दाखेरि शोक मनाउन अनि 10 लाख क्षतिपूर्ति दिन, त्योभन्दा पहिलो गर्नुपर्ने कार्य त उद्धार थियो होला नि। यहाँले घचघचाउनु भएको छैन सरकारलाई?
हामीले पनि विज्ञप्ति मार्फत नै भनेका छौँ। कतिपय सरकारलाई मात्रै औँला उठाउने भन्दा नि हाम्रो सेक्टरबाट के गर्न सकिन्छ हामी सहयोग गर्न तयार छौँ भनेका छौँ। सँगसँगै अहिले आपत परेको अवस्था छ। तपाईँले भने जस्तो अहिले चाहिँ हामीले चाहिँ यो शोक मनाउने एउटा शोक त हामी शोकमै डुबेका छौँ। हाम्रा नेपाली हामी 10जना त हाम्रो जो भविष्यको कर्णधार भविष्य बोकेका, जो अध्ययन गर्न नेपाललाई केही कन्ट्रिब्युसन गर्छु भनेर अध्ययन गर्न गएका विद्यार्थी, जो चाहिँ कृषिमा चाहिँ आमूल परिवर्तन गर्नका निमित्त अध्ययन गर्न गएका थिए, उहाँहरूको सपना टुट्नु भनेको
सो म त्यो त सो त डुब्छौँ हामी त्यो होइन शोक नमनाउने भनेको होइन मैले, तर शोक मनाउँदा मनाउँदा आज नेपाल वायु सेवा निगमको विमान त्यहाँ उडिसकेका हुनुपर्थ्यो नि त।
त्यो राहत उद्धारको निमित्त हाम्रो चाहिँ प्लेन चाहिँ त्यहाँ गएर कुर्नु पर्थ्यो, बस्नु पर्थ्यो। त्यो एउटा सरकारले त्यो समन्वय मिलाउन नसकेको जस्तो हामीले पनि बुझेका छौँ। तर यति भनिरहँदा विशेष गरी त्यहाँ दूतावास छ, त्यहाँको सरकारसँग कोअर्डिनेट गरेर पहिला त्यहाँको हाम्रा जनताहरूलाई चाहिँ एक ठाउँमा सुरक्षित स्थानमा ल्याएर यकिन गरेर यहाँबाट जुन आवश्यक रूपमा प्लेन चार्टर गरेर होस् अथवा कसरी कुन माध्यमले होस्, छिटोभन्दा छिटो चाहिँ नेपालीहरू जो त्यहाँ पुग्नु भएको छ, त्यहाँ समस्या पर्नु भएको छ, उहाँहरूलाई उद्धार गर्नु पहिलो प्राथमिकता हो।
यही विषयमा कुरा गर्दा गर्दा जोखिमग्रस्त देशहरूमा भूमिहरूमा कामदार पठाउने मामलामा केही म्यानपावर व्यवसायीहरू पनि छन् भन्छ, जो अवैध रूपबाट पठाउँछन्। त्यस्ता व्यवसायीहरूप्रति यहाँहरू कुन रवैया राख्नुहुन्छ, के भन्नुहुन्छ त्यस्तालाई?
त्यो दुईवटा माध्यम छ। हामीले जोखिमयुक्त सरकारले पठाएको नपठाउने भनेको ठाउँमा पठाउन स्वीकृति नदिएको ठाउँमा पठाउँछन् भने व्यवसायलाई हामीले कारवाही गर्छौँ, सरकारले नै कारवाही गर्छ, त्यो पठाउन पाइँदैन। तर के कस्तो चाहिँ छ भने विषयवस्तु सरकारले जुन जुन क्षेत्रमा चाहिँ स्वीकृति दिएको छ, स्वीकृति प्रदान गरेको छ, त्यो देशमा जान हुन्छ, उपयुक्त छ, उसलाई सेवा सुविधा शर्त लगायत काम गर्ने वातावरण छ भनेको ठाउँमा हामी व्यवसायहरूले चाहिँ लाइसेन्स लिएर सरकारको अनुमति लिएर मात्रै पठाउँछौँ। अनुमति नलिने त्यो गैर तपाईँको व्यवस्था गरेर त्यो जान नहुने ठाउँमा व्यक्तिगत रूपमा अथवा कसैले गर्छ, कसैले कुनै काम गर्छ भने त्यो चाहिँ दण्डनीय कानुन त त्यसलाई दण्डित गर्नुपर्छ।
कस्तो
र त्यस्तो ठाउँमा चाहिँ हामीले स्ट्रिक्टली हाम्रा व्यवसायलाई पनि हामीले के भन्छ भने सरकारले स्वीकृति दिनेभन्दा बाहेकमा गयो भने हामीले पनि कोड अफ कन्डक्ट लगाएर हामीले कारवाही गर्छौँ भन्छ।
कस्तो अवस्था आछ भने अहिले केहीले गल्ती गर्छन् तर पुरा व्यवसायलाई नै, यो वैदेशिक रोजगार व्यवसायीहरूलाई नै एउटा यही समाजमा नराम्रोसँग हेर्न थालिएको छ, अलि ठग्ने फटा गर्ने। त्यसको लागि यहाँहरूले अब हामीले पठाउन हुन्न भनेर पहल गरिसक्नु भएको छ, कतिलाई कारवाही गरिसक्नु भएको छ?
अनि हामीले कतिपय कारवाही गर्छ, विभागले हाम्रो सिफारिसले कारवाही गरेको छ, कतिपय विभागले कारवाही गरेको विषयमा हामी पनि त्यसमा चाहिँ थप उसले चाहिँ त्यो गम्भीर किसिमको काम अपराध गरेको छ भने हामीले त्यसलाई कारवाही हामीले पनि हाम्रो सङ्घ संस्थाको सदस्यताबाट कारवाही गर्ने हामीले पनि प्रक्रिया गरेका छौँ।
जस्तै त्यसरी पठाइयाहरू कति विदेशमा अलपत्र परेका छन्, त्यस्ताहरूलाई राहत उद्धारमा चाहिँ के गरेछ यहाँहरूले?
दुईवटा पक्ष छ। जस्तो वैदेशिक रोजगार जाने चाहिँ प्रक्रिया अलिकति बुझ्नु जरुरत छ। जाने प्रक्रिया दुई तिनवटा हुन्छ। एउटा संस्था जुन व्यक्तिगत रूपमा हामी व्यवसाय अथवा सरकारले भन्दा बाहिर व्यक्तिगत रूपमा जान्छन्, जो व्यक्तिको एक्सेसमा छ त्यो चाहिँ स्वीकृति लिएरै जान्छन्, त्यो उहाँ आफै जिम्मेवारी लिएर जान्छन्, एउटा प्रक्रिया भयो। अर्को सरकारले पठाउने, जस्तै G2G Israel पठायो, G2G Korea पठायो, अहिले युकेमा केही नर्सहरू पठाउन गइरहेछ, त्यो सरकार आफैले पठाउँछ। त्योभन्दा बाहेकको जति पनि देशमा अहिले खुल्ला गरेका 111 10-11 कन्ट्रीहरूमा चाहिँ व्यवसाय मार्फत जो सरकार आफ्नै पहुँच हुँदैन, व्यवसायिक निजी क्षेत्रको सहकार्यमा उसले स्वीकृति दिएर पठाउँछौँ। तीभन्दा बाहेकका देशमा पठायो भने त्यो अवैधानिक भयो, त्यो व्यवसाय मार्फत जाँदैन, त्यो इलिगल बाटो दोस्रो तेस्रो मुलुकबाट जान्छन्, त्यो चाहिँ ह्युमन ट्राफिकिङ भयो, त्यो व्यवसाय को विरोधी भयो। त्यो व्यवसायीले काम कुनै व्यवसायले गर्छन् भने हामी कारवाही गर्छन्, होइन त्यो पाइँदैन।
त्यो म्यान पावरै खोलेर गरिरहेछन्।
तपाईँले त्यसको प्रक्रिया बुझ्नु भएन,
होइन भने म्यान पावर खोलेर आफूलाई लिगल देखाउनु खोज्छन् तर भित्रभित्र पठाइरहेछन्,
होइन दुईवटा कुरा त्यो देखिने बित्तिकै कारवाही हुन्छ नि त। त्यसको के हो भने म्यानपावरले त्यतिकै पठाउन पाइँदैन कामदार। यदि त्यो क्रिमिनल सोच राख्छ अथवा अवैधानिक तरिकाले गर्छ भने त्यो म्यानपावर खोल्न जरुरत भएन। व्यक्तिगत रूपमा नै गरेका छन्, अहिले पनि गरिरहेछन्, विभिन्न देशमा गरेका छन्, इन्डियाको बाटो हुँदै गरेका छन्,
गरेछन्, युरोप पठाइरहेछन्, अमेरिका पठाइरहेछन्।
यहाँको तपाईँको एयरपोर्टबाट सेटिङ गरेर पठाएका छन्। त्यो दोस्रो पाटो भयो, त्यो क्राइम भयो, त्यो व्यवसायसँग जोडिन्न। तर व्यवसायले के पठाउँछन् भने व्यवसायले सरकारले स्वीकृति दिएर हामीले त्यसका मागपत्र ल्याएर मागपत्र चाहिँ सम्पूर्ण कुरा दूतावासले प्रमाणीकरण गरेर त्यो चाहिँ हाम्रो चाहिँ वैदेशिक विभागले सम्पूर्ण प्रक्रिया हेरेर योभन्दा अगाडि पठाएको छ छैन, पठाउँदा नयाँ किसिमको कस्तो किसिमको छ त्यो चाहिँ अनि बल्ल व्यवसायले पठाउनको लागि स्वीकृति दिन्छ। त्यसरी हामीले पठाउँछौँ। त्यसरी पठाएको आएका कामदारहरू बिचमा आएको समस्याहरू चाहिँ हामीले समाधान गर्ने हाम्रो दायित्वभित्र पर्छन्। तर कसैले कन्सल्टेन्सीले पठाउँछ, व्यक्तिले पठाउँछ अथवा कोही बदमासहरूले पठाउँछ र तेस्रो ठाउँबाट पठाउँछ भने त्यो हामीले जहिले पनि हामीलाई चाहिँ वैदेशिक रोजगार भन्ने बित्तिकै सबै व्यवसायको थाप्लोमा हाल्ने जुन छ त्यो चाहिँ हामीले त्यो चाहिँ नबुझेर पनि हो वैदेशिक रोजगार भन्ने।
यहाँहरूको सदस्य नै 883 जना, त्यो म्यान पावर 900 भनेपछि सबै त संलग्न छैनन् होला नि त।
883 अहिले 900 करिब करिब 900 हजुर। होइन, तिनले दुईवटा कुरा हुन्छ। तिनले स्वीकृति लिएर पठाएर त्यहाँ अप्ठ्यारो पऱ्यो भने तिनको दायित्वमा आउँछ।
अथवा स्वीकृति नलिकन राज्यले स्वीकृति नदिएको ठाउँमा पठाउँछन् अथवा फरक ढङ्गले पठाउँछन् भने त्यो कारवाही योग्य हुन्छ र त्यसलाई चाहिँ कारवाही हुन्छ। त्यो हामी पनि कारवाही गर्छौँ संस्थागत रूपमा, हाम्रो सदस्य छन् त्यस्तो यदि हाम्रो कोड अफ कन्डक्टभन्दा बाहिर गएर अथवा स्वीकृति नलिकन पठाउँछ भने त्यो कारवाही गर्छौँ हामी पनि। सँगसँगै सरकारले नै कारवाही गर्छ, त्यो चाहिँ फेरि फरक ढङ्गले कारवाही हुन्छ, त्यो हाम्रो ऐन नियममा स्ट्रिक्टली प्रावधान छ। तर जस्तै व्यक्तिगत रूपमा कोही चाहिँ इन्डियाको बाटो पठाउँछन् अथवा तपाईँको यहाँ चाहिँ अर्को तेस्रो मुलुकबाट पठाउँछन्, यहाँ चाहिँ भिजिट भिसाको नामबाट अर्को जान्छन्, यहाँ चाहिँ एयरपोर्टबाट सेटिङ गरेर चाहिँ स्वीकृति नलिकन जान्छन् भने त्यो चाहिँ व्यवसायको थाप्लोमा हाल्न मिलेन, हाल्न भएन। हामीले इन जेनरल रूपमा बुझाइ चाहिँ तपाईँहरू सञ्चार माध्यम अरूले पनि बुझाइ चाहिँ के छ भने वैदेशिक रोजगारमा जसरी गए पनि व्यवसायले मात्रै पठायो, अप्ठ्यारा भयो भने नाफा मात्रै खोजे अथवा भन्ने ढङ्गले मात्रै खान्छन् भनेर एउटा वे लिएर आइन्छ।
होइन, हिजोको दिनमा नाफा मात्र खोज्छन्, कमिसन बढी खान्छन्
तर वास्तवमा त्यस्तो होइन। वैदेशिक रोजगारको सेक्टर ठुलो सेक्टर छ, भेग रूपमा बुझ्न जरुरत छ, यसलाई केलाउन पनि जरुरत छ।
होइन। तर के भन्दाखेरि हिजोको दिनमा भन्दा आज अलिक कम होला, तर वैदेशिक रोजगार व्यवसायबाटै गएकाहरू, म्यान पावरबाटै विदेश गएकाहरू पनि कतिपय अवस्थामा अलपत्र परेका छन्। कतिले पाउनुपर्ने बिमाको रकम पाएको छैनन्, कतिको लास फर्किन पाएको छैन। यहाँहरूको त्यतातिर चाहिँ के पहल छ?
हो, त्यो हाम्रो पहल छ, त्यसमा म तपाईँलाई अलिकति भन्छु। हो, तपाईँले भनेको जस्तो दुई तिनवटा कुराहरू, जस्तै व्यवसाय मार्फत गएको पनि केही अप्ठ्यारो परेका हुन्छन्, अलपत्र परेका हुन्छन्। तपाईँलाई म भनौँ, हामीले वैदेशिक रोजगार ऐन 2042 स्थापना भए पछाडि विशेष गरी 2047-48तिरबाट मान्छेहरू अहिले जान थाले। 51-52वटा हजारको सङ्ख्यामा थिए, 52-53मा जुन आन्तरिक द्वन्द्वमा हामी फस्यौँ, त्यसभन्दा पछाडि हामी हजार नागेर लाखको आँकडामा हुँदै गत वर्ष मात्रै कति गएछौँ भने 7,71,000 मान्छे चाहिँ विदेश गएछन्। कत्रो ठुलो सङ्ख्या हेर्नुहोस् त। यति मात्रै मैले भनिनँ कि ओभरअल
तपाईँहरूलाई यत्रो सङ्ख्यामा जानेछन् भनेर खुसी लाग्छ कि दुःख लाग्छ?
होइन, हामी खुसी हुनुपर्ने कारण छैन। यहाँ त होइन, व्यापारको कुरा एउटा पाटो रह्यो, यहाँभन्दा बेटर अपर्च्युनिटीको हिसाबले त्यहाँ गएका छन् एउटा कुरो, दोस्रो कुरो त्योभित्र बाध्यता लुकेका छन्, तेस्रो कुरो रोजगारीका कुरा छन्, हरेक कुरा छन्।
व्यापार बढ्छ कि भनेर?
त्यसमा चाहिँ हामी खुसी हुनु र दुःखी हुनुपर्ने कारण छैन। हामीले के भनेको छ भने यो अहिले विश्व चाहिँ ग्लोबल भिलेजको रूपमा भयो, मान्छेले जहाँ अवसर राम्रो पाउँछ त्यहाँ जान्छ, तर त्यो अवसर चाहिँ नेपालमा खोजी गर्नुपर्छ भन्ने हाम्रो पनि कुरा हो। तपाईँलाई मैले यति भनिरहँदा 60 लाख अहिलेसम्म विदेशमा 60 लाख चाहिँ संस्थागत स्वीकृति हामी जस्ता व्यवसायले पठाएर चाहिँ विदेश गएछन्। त्यतिमध्येमा कति फर्के होला, 30-35 लाख अहिले पनि विदेशमा छन्, 30-35 लाख विदेशमा हुनुहुन्छ। 30-35 लाखमा 1% मात्रै समस्या आयो भने 30-35 हजार ठुलो सङ्ख्या हो नि, ठुलो सङ्ख्या हो नि, त्यो ठुलो सङ्ख्या हो नि।
ठुलो सङ्ख्या, अति नै ठुलो सङ्ख्या।
तर हाम्रो इन जेनरल हेर्दा 100%मा 99 त सक्सेस हो नि, तर पनि मानवीय संवेदनामा अथवा रोजगारीको कुरा हुन्छ, त्यो पनि ठुलो कुरा हो, तर त्यस्तो पनि समस्या छैन। त्यसमा 0.01% समस्या छ। अहिले हामीलाई एउटा समस्या आयो भने एउटा ठुलो र्युमरको रूपमा आउँछ र विदेशमा गएका 30-35 लाख मध्येमा 0.01% 200-400, 500-700 अथवा हजारको 2-4 हजारको सङ्ख्यामा समस्या होलान्। ती समस्या समाधान गर्नुपर्छ। ती रोजगारी पाएन भने तिनलाई टुटेका छन्, उनका छ भने व्यवसायको दायित्व हो, तिनले काम लगाउनुपर्छ र उनलाई सेवा शर्त अनुसारको काम दिलाउने ऊ माध्यम भयो हुनाले उसले उसको दायित्वभित्र पर्छ, एउटा कुरा। अर्को कुरा तपाईँले भन्नु लास नफर्किने, अर्को इन्सुरेन्स नपाउने, इन्सुरेन्स नपाउनेको अरू कारण चाहिँ फरक छ। फेरि कारण कस्तो छ भने स्वीकृति लिएर व्यवसायलाई पठाइसकेपछि 2 वर्षको कन्ट्र्याक्टमा गएको हुन्छ, 2 वर्षमा अर्को 6 महिना थप गरेर हामीले 2.5 वर्षसम्म चाहिँ उहाँहरू यदि चाहिँ तपाईँको मृत्यु भयो, अङ्गभङ्ग भयो भने उहाँहरूलाई यहाँ इन्सुरेन्सले कभर गर्छ। यहाँ रोजगारीको हाम्रो इन्सुरेन्स गरेका हुन्छौँ, व्यवसायले इन्सुरेन्स गरेर पठाइदिएका हुन्छौँ हामीले, त्यो हुन्छ। तर उहाँहरू चाहिँ 2 वर्षको सट्टामा 3 वर्ष 4 वर्ष बस्नुभयो, बिचमा भवितव्यमा त्यस्ता किसिमको एक्सिडेन्ट हुने समस्या भयो भने चाहिँ त्यसले कभर गर्दैन। त्यस कारणले गर्दा त्यसको चाहिँ ओरिएन्टेसन भन्नाले अभिमुखीकरण सम्बन्धी हामीले उहाँहरूलाई प्रभावकारी ढङ्गले दिने, उहाँहरूलाई चाहिँ वैदेशिक रोजगारका सबै ऐन नियम र यसका पोलिसीहरूको विषयमा हामीले अझ बढीताले पढाउन जरुरत छ र पढाउनुपर्छ। पढाउने संयन्त्र छ तर प्रभावकारी रूपमा लागू भइरहेको छैन। त्यस कारणले गर्दा यो विषयमा चाहिँ फरक ढङ्गले हामीले छलफल गर्नुपर्छ। जुन किसिमको अङ्गभङ्ग मृत्यु भएको विषयवस्तु फरक हो विषयवस्तु फेरि
यहाँले एउटा अभियान चलाउनु पर्दैन, विदेशी भूमिमा इलिगल नबस, अवैधानिक रूपबाट नबस, नत्र यस्तो यस्तो भयो भने यो समस्या खेप्नुपर्छ है भनेर एउटा जागरण अभियानै चलाउनुपर्छ जस्तो लागेको छैन।
एकदमै त्यो हामी निजी क्षेत्रले कहिलेकाहीँ सरकारलाई मात्र दोष दिनुहुन्न, निजी हाम्रो पनि दायित्व हो, होइन, हामी पनि दायित्व हो।
होइन, सरकारले मात्र गरेर सबै कुरा पुरा हुँदैन।
त्यो हामीले के भन्छ भने जानेभन्दा अगाडि ओरिएन्टेसन अभिमुखीकरण तालिम हुन्छ, 2 दिने तालिम हुन्छ, त्यो तालिम पढ्नुपर्छ। विदेशमा कसरी बोल्ने, कसरी खाने, कति वर्ष तिम्रो कन्ट्र्याक्ट पिरियड हो, तिम्रो काम के हो, तिम्रो लाग्ने कुरा अथवा तिमी कसरी त्यहाँ सर्भाइभ हुने, हरेक कुरा त्यहाँ सिकाएर पठाइन्छ। अब हामीले त्यसलाई थप्दैछौँ, होइन, 2 दिनमा सिक्दैन।
एउटा श्रमिकले 2 दिनमा के सिक्ला र?
त्यस कारणले गर्दा अब हामीले नयाँ नयाँ प्रक्रिया के गरेका छौँ भने अब चाहिँ व्यवसायलाई अनिवार्य रूपमा अझ धेरै लामो समय 7 दिन, 2 दिन सट्टा 7 दिन पढ्ने, 1 महिना पढ्ने, त्यसलाई सकेसम्म अझ हामी स्किल सम्बन्धी पढाउने, कतिपय देशमा हामी अझ स्किल्ड वर्करहरू पठाउने, होइन, भाषाहरू पनि मिनिमम भाषाहरू पढाउने र यो अवेरनेस कार्यक्रम ल्याउनलाई विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने वैदेशिक बोर्ड सचिवालय छ, त्यो बोर्ड सचिवालयले चाहिँ विभिन्न गाउँमा स्थानीय तहसँग मिलेर अब कार्यक्रम गर्ने गरिरहेछौँ। यद्यपि हिजोको दिनभन्दा चाहिँ धेरै बेटर अहिले प्रोग्रेस भएको छ। कुनै दिन हामी आजभन्दा 10-15 वर्ष अगाडि प्लेनमा जाँदाखेरि कहिलेकाहीँ प्लेनको ढोका फुटाइदिने अवस्था पनि थियो, किनभने त्यो ढोका खुलेन, उसले जानेन, त्यो अवेरनेस थिएन उसँग त्यो कुरा चाहिँ त्यति ज्ञान थिएन। तर आज त्यो परिमार्जन भएर सबै नेपालीहरू चाहिँ अब हातहातमा मोबाइल अथवा इन्फर्मेसन लिने अथवा धेरै कुरा जान्ने भएको छन्। हामीसँग एउटा समस्या के छ भने वर्किङ कल्चर हामीसँग भएन, हामीले काम गर्ने हामीसँग वर्किङ हामी उत्पादनसँग जोडेनौँ, हामी त्यो काम गर्ने कल्चर हुर्केनौँ। कल्चर नहुर्किसकेपछि त्यहाँ हामी यहाँबाट जुन किसिमको सोच मान्छेको सिप छैन, सोच बनाएर गएको हुन्छ, विदेशमा पैसै टिप्ने भन्ने सोच गएको हुन्छ, त्यहाँ समस्या निस्किन्छ। किन यहाँ केही यहाँ चाहिँ मान्छेले एसईई पास गर्यो, 12 पास गर्यो, यहाँ चाहिँ आमाले कपडा धोइदिने अथवा तपाईँको खाना पकाइदिने, एकैचोटि त्यो 40 डिग्री 50 डिग्रीमा गएर आफै पकाएर खानु पर्ने, आफै काम गर्नु पर्यो, त्यो दायित्व निर्वाह गर्न नसक्ने अवस्था सिर्जना हुन्छ। त्यो चाहिँ कारण किनभने अवेरनेसको उसले जुन किसिमको सोचेको थियो त्यो चाहिँ फरक भयो हुनाले त्यहाँ समस्याहरू आछन्।
किन
इन्भाइरोमेन्ट समस्या, कामका प्रकृतिका समस्या, उसले कामसँग नजोडेको अथवा उसँग सिप नभएको कारणले गर्दा जोडेको छ। यसलाई पनि हामी अलिकता अवेरनेस ल्याउने, सरकारलाई चाहिँ यो कुरा चाहिँ हामी अब जाने कामदारहरूलाई चाहिँ ओरिएन्टेसन दिने, सँगसँगै उसलाई सिप विकास गर्ने, त्यहाँका इन्भाइरोमेन्टको विषयमा धेरै कुरामा चाहिँ अब चाहिँ हामी छलफल बहस गर्ने र उहाँहरूलाई पूर्ण रूपमा जानकारी गराएर पठाउने अभियानमा छौँ। त्यो हामीले अवेरनेस कार्यक्रम ल्याइरहेका छौँ।
अहिले म्यानपावर व्यवसायीहरूको आम्दानी, ठुलो आम्दानी कुन चाहिँ वर्गबाट आएको छ भने जो कम शिक्षित छन् अथवा अशिक्षित छन् उनीहरूलाई पठाइन्छ। 2 दिने तालिम दिएर यहाँले भनिहाल्नुभयो। त्यस्तो अवस्थामा त्यो व्यक्तिले अर्काको भूमिमा हामीभन्दा फरक सांस्कृतिक संस्कार अथवा हामी फरक धर्म मान्ने ठाउँमा पठाउँछौँ, त्यो ठाउँमा उसले कसरी आफूलाई फिट गर्न सक्ला? त्यहाँ ऊ त केही दिन त निराशै भएर बस्नु पर्ला।
होइन, त्यो विषयमा हामी त जानकारी गराउँछौँ। हामीले त्यो सरकारले दिने एक किसिमको पूर्व प्रस्थान अभिमुखीकरण तालिम भन्दा बाहेक हामी व्यवसायले नै, किन हामीलाई त के हामी अनुभव छ भने कामदार कस्तो ठाउँमा काम गर्छ, कस्तो किसिमको माग हो, कस्तो किसिमको प्रकृतिको जब हो, उसले के काम गर्छ, कस्तो ठाउँमा बस्छ, कस्तो खान्छ, के हिँड्छ, त्यो हरेक कुरा हामी सानसानो कुरा नै भनेन भने त अप्ठ्यारो हुन्छ, हामी व्यवसायलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा हामीले उहाँहरूलाई त्यो कुरा चाहिँ हामीले आन्तरिक अरू ओरिएन्टेसन दिन्छ र उनीहरूलाई तयारी गरेर पठाउँछौँ।
हेर्नु न, अहिले हेर्दाखेरि सरकारै कति अवेर छैन जस्तो देखियो नि त।
तर
इराककै यो अहिले इजरायलकै घटनालाई ल्याउन, जहाँ अलि संवेदनशील क्षेत्र छ त्यहाँ आफ्नो विद्यार्थी पठायो, कमाऊ पढ भन्ने अवस्थामा, अनि त्यहाँ नपठाउँ, अलि जोखिम रहित स्थानमा पढा मेरो विद्यार्थीहरू भन्न त सक्थ्यो होला नि सरकारले।
त्यहाँ दुईवटा कुरा छ। एउटा कुरो त्यहाँ त्यो जुन विद्यार्थी चाहिँ त्यहाँबाट केही सिक्छ, किनभने उनीहरू उच्च त्यहाँ हाई स्किल उत्पादन गर्ने ठाउँ पनि हो, प्लस हाई टेक्नोलोजीमा उत्पादन, कृषि उत्पादन, हरेक किसिमको उत्पादन हुने ठाउँ हो इजरायल। इजरायल हिजोको आज घटना हुनुभन्दा हिजो अगाडिसम्म त सुरक्षितै हो नि त। तर के भने कुनै किसिमको यस्तो टेररिस्ट एट्याक होस् अथवा कुनै किसिमको यस्तो घटना चाहिँ कसैलाई पनि थाहा हुन्न भयो तपाईँ।
तर अझ पनि खाडी मध्यपूर्वमा त अहिले पनि जोखिममा रहेको देश त इजरायल पनि हो नि त।
त्यो सँगसँगै जस्तै त्यति मात्रै नभएर इजरायल जोखिममा हो तपाईँको, त्यति मात्रै भन्ने त तपाईँलाई म हिजो घटना सुनौ, 2001 मा चाहिँ अमेरिकामा एट्याक भयो, त्यहाँ पनि हजारौँ मान्छेहरू बिते। अमेरिका असुरक्षित थियो त थिएन नि। यस्तो किसिमको घटनाहरू हुन्छ। तर के भने हामीले यो घटना हुन्छ भनेर फेरि जसरी तसरी नै पठाउनुपर्छ भन्ने मेरो मान्यता होइन फेरि। तर के हो भने मैले अघि भने यस्तो ठाउँमा चाहिँ द्वन्द्वग्रस्त कुनै पनि देशमा हामीले इजरायल नपठाइकन नि भएको छैन, पठाउने छ, उनीहरूलाई त्यहाँ राम्रो रोजगारी सिर्जना पनि छ, त्यहाँको अपर्च्युनिटी पनि छ।
तर त्यो भइरहँदा त्यसको ठाउँहरू चाहिँ मैले अघि भने एलोकेट गर्न सकिन्छ हामीले। जस्तै इजरायलको हामी कहाँ पठाउँदैनौँ, गाजा क्षेत्रमा चाहिँ कामदार पठाउँदैनौँ है, त्यो किसिमको माग आयो भने त्यो क्षेत्र नपठाउँ भन्न सकिन्छ है।
हो, मैले भन्न खोजेँ यही
हामीले त्यो ठाउँमा सकिन्छ। तेल अबी अरू अरू ठाउँमा त इजरायल त विश्वकै एउटा एकदम शक्ति सम्पन्न, एकदमै राम्रो रोजगारी, तपाईँ पावरफुल अथवा त्यहाँ रोजगारी पनि एकदम हाई इन्कम सोर्स भएको कन्ट्री हो नि त।
सुरक्षित जहाँ छ, पावरफुल।
तर
अहिले तत्काल भन्नुपर्दा तपाईँले इजरायलमा जो अवैध बसिरहेछन्, अवैधानिक रूपबाट काम गरिरहेछन्, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब फर्क्यो भन्न चाहनुहुन्छ कि होइन बस्नुहोस् त्यहीँ भन्न चाहनुहुन्छ?
होइन, सरकारले एउटा सुविधा दिएको छ त्यसलाई, जो हिजोको दिनमा 20औं वर्षदेखि काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ लिगलाइज हुनलाई दूतावास मार्फत चाहिँ स्वीकृति प्रदान गरिरहेछ सरकारले, त्यो सुविधा दिएको छ। किनभने ऊ त्यो देशमा उसले राम्रो अपर्च्युनिटी पाइरहेछ, त्यहाँ सुविधा पाइरहेछ, किन उसलाई वञ्चित गर्ने भनेर सरकारले उहाँहरूलाई लिगलाइज गर्नलाई अथवा त्यो चाहिँ तिमीहरू संस्थागत रूपमा दर्ता हुनलाई अथवा त्यो चाहिँ तिमी इलिगल नबस लिगल रूपमा चाहिँ त्यसले जानकारी पनि हुन्छ, तिम्रा भोलिका दिन भइपितव्य आउँदाखेरि समस्या पर्दाखेरि त्यसलाई चाहिँ जुन उहाँहरू लिगल च्यानलबाट अथवा उहाँ चाहिँ त्यो सरकारको चाहिँ जुन सिस्टममा आउनुहुन्छ अथवा भन्नाले स्वीकृति लिने नेपालमा अनुमति ल्याएको हुन्छ, त्यो अनुमति ल्याएको नवीकरण गर्ने अथवा उहाँलाई चाहिँ लिगलाइज गर्ने कुराहरू छ, त्यो चाहिँ लिनुपर्छ भनेर सरकारले दिएको छ। उहाँहरू सबैजना त्यहाँ आउनुपर्छ र अहिले तत्काल चाहिँ द्वन्द्वग्रस्त भएको हुनाले त्यहाँ अप्ठ्यारो छ भने भोलिका दिनमा पुनः जोइन गर्न सकिन्छ, त्यहाँ जान सकिन्छ। अहिले चाहिँ तुरुन्तै चाहिँ आफ्नो सुरक्षित आफ्नो देशमा फर्किन सक्नुहुन्छ र उहाँहरूलाई त्यसको निमित्त सरकारले पनि सुविधा दिनुपर्छ। होइन भने त्यसलाई चाहिँ विभिन्न किसिमको हामी सहयोग गरेर विभिन्न देशहरूमा कामदारहरू फर्काइरहेको छ, त्यसमा टाइअप गरेर त्यहाँ त्यो देशबाट बाहिर जसरी हुन्छ बाहिर आउनको निमित्त चाहिँ अहिले चाहिँ पहिलो प्राथमिकता हो
जस्तै यहाँले अहिले भनिहाल्नुभयो जोखिम जहाँ पनि छ, जुन ठाउँमा पनि छ। अब यहाँ व्यवसायीहरू र सरकार मिलेर यस्तो अवस्था कतै आयो भने हामी तत्काल यो काम गर्नुपर्छ भनेर एउटा योजना बनाएर राख्ने कि नराख्ने? अब
त्यो राख्ने। त्यो हामीलाई तपाईँलाई अझ मैले भन्नु अलि अगाडि तपाईँलाई लान चाहन्छु। हामी 2001तिर अफगानिस्तानमा ठुलो द्वन्द्व भयो, त्यो बेलामा पनि केही नेपालीहरू गएको थिए, त्यसलाई ल्याइयो, त्यहाँ चाहिँ त्यो पठायौँ, त्यो पहिला पठायौँ, पछि त्यहाँ चाहिँ त्यहाँ पनि विद्रोही र त्यहाँ पश्चिमा शक्तिहरू त्यहाँ चाहिँ द्वन्द्व, ठुलो द्वन्द्व भयो र त्यहाँबाट फर्कायौँ, गाह्रो भयो।
अफगानिस्तानमा नै हामीले पठायौँ, कति गाह्रो भएको थियो नेपाली ल्याउन,
त्यो हामी व्यवसायले सहकार्यमै, सरकारले मात्र नसकेपछि हाम्रो सहकार्यमै ल्यायौँ। अझै इराक काण्डमा हेर्नुभयो भने ठुलो सङ्ख्यामा हो हामीले कतिपय कस्तो पनि गऱ्यौँ भने इराकमा त एकैचोटि आक्रमण भयो।
अरूलाई गुहार्नु पर्यो, इन्डियालाई गुहार्नु पर्यो, पाकिस्तानलाई गुहार्नु पर्यो। त्यो बेला
इराकमा आक्रमण भएपछि ठुलो सङ्ख्या नेपालीहरू हुन्थ्यो त्यहाँ। त्यो ठुलो सङ्ख्यामा हुँदा हामीले के गर्यौँ भने सपोज इन्डियाले चार्टर गरेर उनीहरूको नागरिक ल्याइरहँदा त्यहाँ हामीले चाहिँ रिक्वेस्ट गरेर त्यो सँगसँगै हामीले हाम्रा नागरिक पनि लिएर आएर दिल्लीसम्म ल्याएर त्यहाँबाट हामीले ल्याउने व्यवस्था पनि गऱ्यौँ। सिरिया काण्ड भयो, सिरियामा पनि हामीले त्यसरी गऱ्यौँ। ठुलो सङ्ख्यामा हामीले व्यवसायले हामीले कतिपय प्लेन चार्टर गरेर पनि ल्याएको पनि केस छ, कुनै कहिलेकाहीँ सरकारले को मात्रै हुँदैन।
जेमा पनि हामी परजीवी।
अहिले चाहिँ अब फरक प्रकृतिको घटना भयो, किनभने त्यहाँ व्यवसायले पठाएको छैन, व्यवसायले पठाएको छैन भनेर फेरि हामी पन्छिन खोजेको होइन। यदि हामीले सहकार्य गरेर हाम्रो नागरिक सुरक्षा, हाम्रा दाजुभाइ दिदीबहिनी सुरक्षा गर्न निमित्त हामीले गर्छौँ भने हामी हरेक मूल्य चुकाएर नि त्यो चाहिँ सहकार्य गर्न तयार छौँ। तर यस्ता भवितव्य घटनाहरू विगतमा पनि भएको थियो र व्यवसायले सरकारसँग सहकार्य गरेर हामीले आफ्नो इफोर्टमा पनि व्यवसायको निजी क्षेत्रको इफोर्टमा पनि हाम्रो व्यवसायका श्रमिकहरूलाई सुरक्षाको निमित्त चाहिँ हामीले ल्याएका घटनाहरू थुप्रै छन्।
यहाँले त्यस्तो कुरो कोष बनाउनु भएको छ।
होइन, हामीले यस्तो छ,
सरकार सधैँ सरकारको मुख ताक्नुहुन्न, कहिलेकाहीँ हामी व्यवसायीको पनि धर्म हो, हामीले पनि यस्ता श्रमिकहरूलाई के गर्नुपर्छ भने केही कोष बनाउनु भएको छ,
होइन यस्तो छ, दुईवटा त्यहाँ दुईवटा एउटा कोष छ। एउटा चाहिँ हामी व्यवसायले कामदार पठाउँदाखेरिको चाहिँ रकम सङ्कलन गरेको कोषै छ एउटा, वैदेशिक बोर्ड सचिवालय कोष, त्यो त हाम्रो र सरकारको त्यहाँ सरकारले खडा गरेको कोषमा हामीले जम्मा गर्छौँ र त्यहाँ चाहिँ काम श्रमिकको निमित्त खडा गरेको कोष हुन्छ, त्यहाँ एउटा कोष छ। सँगसँगै भवितव्यमा आउँदाखेरि हाम्रा चाहिँ व्यवसायहरूले धरौटी, हामी चाहिँ धरौटी राख्छौँ, सरकारलाई 2 करोडको नगदे त्यहाँ धरौटी राख्छौँ, सरकार 50 लाख नगद, अरू चाहिँ ब्याङ्क ग्यारेन्टी हुन्छ, त्यो नगदबाट नि केही ब्याजहरू प्राप्त हामीलाई व्यवसायको निमित्त हुन्छ र त्यो चाहिँ हामीले पनि त्यसको कोष एउटा कोष छ, त्यो कोष यस्ता भवितव्य कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत कहिलेकाहीँ हामी त्यो चाहिँ हामी आफ्नो सामाजिक उत्तरदायित्व पुरा गर्छौँ हामी हरेक किसिमको।
अझ बढाउँदैछ सरकारले।
अथवा हामी कतिपय केसमा त हामी व्यक्तिगत रूपमा हाम्रा व्यवसायलाई चाहिँ भवितव्यमा ठुलो घटना भयो, त्यो कोषहरूले कहिलेकाहीँ काम नगर्ने हुन्छ, त्यसको प्रक्रिया नहुन्छ, हामी आफैले स्वतःस्फूर्त उठाएर त्यस त्यसरी चाहिँ ल्याउने अथवा त्यसरी चाहिँ श्रमिक हितका निमित्त काम गरेका हाम्रा विगतका प्र्याक्टिसहरू नजिरहरू पनि छन्।
तपाईँले यस्तो अवस्थामा तपाईँहरूले यस्तो अवस्थामा कहिले अनुभव गर्नुभएको छ नेपालको परराष्ट्र नीति नै कहिलेकाहीँ कमजोर छ, त्यसमा ठुलो खाडल छ, त्यसले गर्दा नि समस्या आछ भन्ने कहिले महसुस गर्नुभएको छ?
त्यो चाहिँ महसुस गर्न सकिन्छ, किनभने कतिपय देशमा हाम्रा देशका दूतावासहरूको पहुँच जुन किसिमको हुनुपर्ने नभएको हामीले फिलहरू गर्छौँ। कहिलेकाहीँ स्रोत साधनहरू कमी भएको फिल गर्छौँ। अरू देशको तुलनामा हामी जुन किसिमको हाम्रो बलियो उपस्थित हुनुपर्ने त्यति त्यो ढङ्गको उपस्थित नभएको हामी फिल गर्न सक्छौँ।
तपाईँहरू पनि मर्कामा पर्नु भएको छ त्यो कारण?
हामी त्यस्तो मर्का परेका छौँ, त्यस्तोमा धेरै धेरै केसेसहरू मर्का पर्छौँ, किन हामी त धेरै ठुलो सङ्ख्यामा श्रमिकहरू पठाउँछौँ। हामी 110वटा मुलुकहरूमा पठाउँछौँ। त्यसमा पनि विशेष गरी अहिलेका गल्फ कन्ट्रीहरू करिब 8-10वटा गल्फ कन्ट्री, मलेसिया कन्ट्रीहरूमा त हामी डे टु डे हामी ठोकिन्छौँ। हाम्रा श्रमिकहरूका ठुला समस्याहरू हुन्छन्, कहिलेकाहीँ कम्पनीसँग समस्या भइदिन्छ, कहिले त्यहाँको नेसनल इस्यु बनिदिन्छ, कहिलेकाहीँ कामदारलाई विभिन्न किसिमका समस्याहरू त्यहाँ उल्झनहरू खडा हुन्छ।
अनि यहाँहरूलाई राज्य निरीह जस्तो लाग्छ।
त्यो बेलामा राज्यले कहिलेकाहीँ दूतावासहरूले जुन किसिमको स्ट्रङ अथवा बोल्ड निर्णय अथवा डिसिजन गर्दै हुन्थ्यो, त्यहाँ गभर्मेन्टसँग राख्दै हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ नि।
त्यो गरे भए त कामदारहरूले पनि राम्रै कमाइ गर्थे होला।
त्यो अवस्थाको हामी पनि कहिलेकाहीँ फिल चाहिँ गर्छौँ।
हामीले यही विषयमा आज हामी जुन कुरा गरिरहेछौँ यही विषयमा हामीले सर्वसाधारणसँग नि केही उहाँहरूको राय लिने कोसिस गरेका थियौँ, उहाँहरूको भनाइ सुन्ने कोसिस गरेका छौँ। एकैछिन त्यो हेरौँ अनि फेरि कुराकानी क्रम अगाडि बढाउँला।
विदेश जान त उपयुक्तै होइन नि, आफ्नो देशमा पहिला व्यवस्थै छैन त बाध्यता भएको छ क्या, होइन? बाध्यता छ विदेश हिँड्नुपर्ने। तर त्यो अब रहर त कसैलाई होइन, तर आफ्नो देशमा चाहिँ केही व्यवस्थै छैन, मान्छेलाई चाहिँ अहिले खाएपछि बेलुका के खाने भन्ने अवस्था छ, होइन? अब नेताहरूले त्यो रेमिटेन्सहरू चाहिँ खाइरहेको छ, तर विदेशीहरूले विदेशमै भएकाहरूलाई चाहिँ सुरक्षा दिइरहेको छैन।
विदेश जान छैन अहिले, तर यहाँ टिक्नु पनि छैन, विदेश जानु पर्यो। तर नेताहरूले एउटा सिस्टममा ल्याइदिनु पर्यो। जो विद्यार्थीहरू गएका छन् तिनीहरू सुरक्षा होस्, उनीहरूलाई रोजगारीको पनि समस्या नहोस् र पढ्नमा पनि राम्रो वातावरण मिलाउन जो हाम्रो नेताहरू छन् तिनीहरूले गरिदिनु पर्यो।
नेपालले नै उच्च शिक्षाको लागि राम्रो सुव्यवस्थाहरू नेपाल सरकारले गर्थ्यो भने उनी 49 जना विद्यार्थीहरू किन इजरायल जान पर्थ्यो? नेपाल सरकारले पनि सुव्यवस्थाहरू शिक्षाको लागि गुणस्तरीय शिक्षाहरू र ठुल्ठुलो क्याम्पसहरू इत्यादि व्यवस्था गरिदिन्थ्यो भने किन उनीहरू बाध्य भएर बाहिर जान पर्थ्यो त?
अब हिजो 10 जना मरे, अब योभन्दा अगाडि जस्तो खाडीतिर गइरहेका छन् होइन, त्यहाँ पनि आफ्नो डर्टी र चाहिँ डिफिकल्ट हिसाबको काम गरिरहेका छन् होइन, डर्टी र डिफिकल्ट। अब उहाँहरूको त मनले चाहेको त थिएन होला नि त्यस्तो डर्टी र डिफिकल्ट काम गर्न जानलाई। हाम्रो देशमा पनि त चाहिँ रोजगार निकाल्न सकिन्थ्यो नि, सकिँदैन थियो र।
सबैभन्दा देश बिगारेको त हाम्रो अहिले जो यही नालायक नेताहरूले यिनले गर्दाखेरि नै हो अहिले विदेश हिँड्नु परेको। अहिले पनि एयरपोर्टमा हजुर हेर्न जान सक्नुहुन्छ, त्यहाँ 1000 1500 1000 1500 अहिलेको भर्खर भर्खरको युवाहरू जोस जाँगर आफ्नो चाहिँ तातो रगत चाहिँ हाम्रो भूमिमा चाहिँ दिनुपर्ने ठाउँमा अहिले विदेशमा गएर दिँदै हुनुहुन्छ। विदेशमा दिँदा पनि उहाँहरूले आफूले भनेको जस्तो न हजुरको चाहिँ के अरे सेलरी न हजुरको केही, तर आफ्नो एक पेट पाल्नको लागि भए पनि विदेश हिँड्नु परेको छ। यो दुःख देख्दाखेरि हामीलाई साह्रै नराम्रो लाग्छ।
यहाँलाई फेरि स्वागत गर्छु म स्टुडियोमा।
धन्यवाद।
कहिलेकाहीँ लाग्छ त्यो विमानस्थल एयरपोर्टमा सयौँको सङ्ख्याबाट दिनदिनै बाहिरिरहेका युवाहरू, उतातिरबाट बाकसमा बन्द भएर आएका व्यक्तिहरू, त्यो देख्दा कहिलेकाहीँ यो व्यवसाय नै दिगदारी बरु कृषि कर्मतिर लागौँ, यहीँ रोजगारी बढाउँ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
हामीलाई मान्छे, हामी पनि मान्छे हौँ, लाग्छ त्यो कतिपय अवस्था पीडादायक अवस्थाहरू पनि हुन्छ। वास्तवमा जुन किसिमको तपाईँले भनिरहनु भएको छ त्यो ठुलो सङ्ख्यामा छ नेपालीहरूको उपस्थिति विदेशमा ठुलो सङ्ख्या। त्यहाँबाट त्यो एक्सिडेन्ट हुने अथवा डेथको कारणले गर्दा आउने त्यो देखिने जुन हामी सङ्ख्या देखिरहेछौँ त्यो कारण किन त्यहाँ ठुलो जनसङ्ख्या चाहिँ विदेशमा छ। 30-35 लाखको जनसङ्ख्या भने सानो जनसङ्ख्या होइन, कतिपय देशका जनसङ्ख्याभन्दा हाम्रो वैदेशिकहरूमा गएका जनसङ्ख्या ठुलो छ। त्यस कारणले गर्दा हामीले के भनिरहेछौँ भने हामी रेमिटेन्स भनिरहेछौँ। अहिले तत्कालको अवस्थामा हामीले जुन अवस्था जे भने पनि आजको अवस्था हामीले बेरोजगार अवस्था जुन विशेष गरी अझ कोभिड-19 भन्दा पछाडि थर्ड वर्ल्ड कन्ट्री, त्यसमा पनि हाम्रो नेपाल जस्तो देशमा त रोजगारी जुन किसिमको हुनुपर्ने थियो त्यो रोजगारी झन् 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 कमजोर हुँदै गएको छ र यहाँ आन्तरिक रोजगारी सिर्जना भएको छैन। रोजगारी सिर्जना नभइसकेपछि मान्छेले स्वभावैले बेटर अथवा त्योभन्दा राम्रा तलब सुविधा अथवा त्यहाँ चाहिँ आफ्नो रोजीरोटीको निमित्त विदेशमा जाने ट्रेन्ड छ नै। त्यो नेपालमा मात्रै नै विश्वका धेरै देशमा छ। तपाईँको त्यो इन्डिया, पाकिस्तान, अरू अरू देशमा पनि छ, हाम्रो छिमेकी राष्ट्रहरूमा छ। तर हामीले गर्नुपर्ने चाहिँ के हो भने यति भनेर हामी उम्किन पाइँदैन। हामीले सकेसम्म यहाँ रोजगारी सिर्जना गर्ने, यहाँ आकर्षित गर्ने, हाम्रो उत्पादनमा हामी सकेसम्म नेपाली जनतालाई उत्पादनमा जोड्ने, यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने अवस्था भयो भने त्यो बिस्तारै डिमोरलाइज हुन्छ। मान्छेको कतिपय बाध्यता कुरा पनि हुन्छ, बाध्यता उहाँहरूको बाध्यता सँगसँगै हामी व्यवसाय पनि, हामी व्यवसायले के भने फोर्सफुल्ली हामी मान्छे पठाइरहेका छैनौँ। हामीले विदेशमा गएर ल्याएका मागपत्र जुन किसिमको मागपत्र ल्याएछौँ त्यसमा नै आकर्षण बढ्दछ। हामीले ल्याएका डिमान्डहरू अथवा जुन मागपत्र विदेशमा यस्ता किसिमको रोजगारी छ भनेकोमा नै मान्छेहरू 10जना माग्यो भने 100जना झुम्मिने अवस्था छ। त्यो कारण किन यहाँ बेरोजगारको कारणले गर्दा हो। त्यस कारणले गर्दा हामीले के भन्छौँ भने अब बिस्तारै रोजगारी सिर्जना कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा नेसनल पोलिसी हुनुपर्छ।
कामै छैन त नि।
नेसनल पोलिसी चाहिँ स्ट्रिक्टली अब चाहिँ हामी यो ढङ्गबाट चाहिँ देशलाई यति वर्षमा यो ढङ्गको अथवा यो एउटा योजनाबद्ध रूपमा चाहिँ रोजगारीको पूर्ण रोजगारी चाहिँ हामीले कहिलेसम्म गर्छौँ भन्ने एउटा ग्यारेन्टीका साथ त्यो चाहिँ एकदम उद्देश्यका साथ हिँड्नुपर्छ।
भनेपछि कुनै दिन यहाँहरूको व्यवसायको नाफा घट्यो, देशमा रोजगारी सिर्जना भयो भने यहाँलाई दुःख लाग्दैन।
होइन, हामी दुःख लाग्दैन। हामी रोजगारी हाम्रो नाफाको मात्रै हेरेको छैन, हामी सर्भिस इन्डस्ट्री पनि हो हाम्रो। हामीले आजको दिनमा हाम्रो आवश्यकता यो रह्यो, त्यो हामी पनि देशको नागरिक हौँ नि। हाम्रो देशमा चाहिँ हाम्रा दाजुभाइ पनि हामी वैदेशिक व्यवसाय मात्रै भइरहँदा, वैदेशिक व्यवसाय भइरहँदा हाम्रा नै आफ्नै दाजुभाइ हाम्रै परिवारबाट नि वैदेशिक रोजगारमा गएका छन् नि, हामी पनि गएका छौँ नि।
यहाँले बेला बेला
त्यस कारणले गर्दा हामी के भन्छौँ भने अहिले पनि हामीले के भनिरहेको छौँ भने वैदेशिक रोजगारबाट जुन प्राप्त रेमिटेन्स छ अब त्यो उत्पादनमा लगाउनु पर्यो है भनेर हामीले तपाईँको डिबेट गर्ने गरेका छौँ। विशेष गरी तपाईँको नेसनल प्लानिङ कमिसनसँग होस् अथवा विभिन्न स्टेक होल्डरसँग होस्, निजी क्षेत्रसँग हामीले के भन्दैछ भने
सरकारको त के कुरा गर्नु, डाटा निकाल्छ रेमिटेन्स बढेर आयो भनेर। सरकारले यो बिर्सेछ कि हाम्रा युवाहरू हामी निर्यात गरिरहेछौँ, विदेशी रहेछ, हामी यहाँ युवाहरू कम भइरहेछन् भन्ने त सरकार त्यो सधैँ बिर्सिन्छ। मैले यहाँलाई सोध्न चाहिँ के खोजेँ भन्दाखेरि यहाँले पठाएको कामदारहरूको अवस्था कस्तो छ भनेर बेला बेलामा यहाँहरू पनि गएर हेर्नुहुन्छ।
हेर्छौँ, त्यो त हाम्रो दायित्व नै हुन्छ। 2 वर्षको जुन कन्ट्र्याक्टमा पठाउँछ हाम्रो दायित्व हुन्छ, जति पनि समस्याहरू आउँछ त्यो समस्याको समाधान गर्ने दायित्व हामीभित्र हुन्छ। त्यस कारणले गर्दा हामीसँग हरेक देशमा हामी कामदार पठाउँछ, त्यो कामदार पठाउने कम्पनीसँग हाम्रो एक्सेस, डाइरेक्ट एक्सेस हुन्छ। कतिपय समस्याहरू हामी आफै समाधान गर्छौँ, राज्यले गर्ने भन्दा पनि हामी आफै नै गर्छौँ। किन राज्यले त हामीलाई लाइसेन्स दिएर तिमीले गर भनेर हामीलाई न्याक छ, त्यो हामी समस्या हामी आफै समाधान गर्छौँ। मैले अहिले तपाईँलाई जोडिरहँदा यो दायित्व सिर्जना अथवा पठाउँदाखेरिको यी पठाइरहँदा हामी यो त्यसको त हामी दायित्व हामी बोक्छौँ नि। त्यो मात्रै नभएर हामीले ट्रेन वैदेशिक जाने ट्रेन यसो हेर्ने हो भने पनि विश्वको जनसङ्ख्याको 5% एउटा देशबाट अर्को देशमा रोजगारको लागि जाने ट्रेनै छ। त्यो आइदर अमेरिका होस्, यद्यपि हाम्रो देशमा बढी छ, हामी 10% छ, हाम्रो 30 लाख भनेपछि हामी 10%मा छौँ।
हामी कहाँ त अति नै बढी छ,
3 करोड जनसङ्ख्या छ, हामी 3 करोड जनसङ्ख्याको 60 लाखमा अहिले विदेशमा 30 लाखको हाराहारीमा हुनुहुन्छ।
यहाँले नै 60 लाख पुरा पठाइसक्यो भन्नुभयो त।
त्यो 30 लाख हाराहारी हुन्छ, त्यो इन्डियाभन्दा बाहेकको डाटा हो हामीसँग। संस्थागत च्यानलबाट गएको भनेको 30 लाख छ, 30 लाख भनेको 3 करोडको जनसङ्ख्या 10% छ। यद्यपि हामी 5% बढी छौँ। हामीले त्यो वैदेशिक रोजगारमा 5%लाई अब कममा झार्न पर्ने छ, किनकि विश्वको जनसङ्ख्याको हेर्ने भनेको विश्वको जनसङ्ख्याको 5% चाहिँ एउटा देशबाट अर्को देशमा काम गर्न जाने ट्रेनै छ। त्यो वैदेशिक रोजगार चाहिँ निर्मूल पार्छु भने चाहिँ त्यो सम्भावना छैन, किनकि मान्छेले यहाँभन्दा अपर्च्युनिटी राम्रो खोजेर अरू ठाउँ जान्छ। हामी गाउँबाट बजार जान्छौँ, बजारबाट काठमाडौँ आउँछौँ, मान्छे काठमाडौँबाट अर्को ठाउँ जान्छ। त्यो त मान्छेको ह्युमन बिङ नेचरै हो। त्यसका उसका सिपले, उसका क्षमताले, उसका योग्यताले निर्धारण गर्ने कुरा पनि हो। त्यस कारणले गर्दा अब यो ट्रेन जुन जुन ढङ्गको गइरहेछ त्यो चाहिँ जाने सङ्ख्या घटाउने, रेमिटेन्स बढाउने, त्यो रेमिटेन्सले चाहिँ यहाँ उत्पादनमा लगाउने भनेर हामीले भनिरहेको छौँ। किनभने आज हामी यो वर्ष अहिले गत वर्ष हेर्ने भने नि 12.5 खरब करिब 13 खरब चाहिँ यो देशमा रेमिटेन्स आयो। हामी त्यो मात्रै क्यालकुलेसन गरेर बसिरहेछौँ।
त्यसमा के
त्यो त्यो रेमिटेन्स अब हाम्रा दाजुभाइ दिदीबहिनीले त्यहाँ गएर दुःख गर्नुभयो, त्यो रेमिटेन्स यहाँ रोजगारी अरू चाहिँ श्रम यहाँ चाहिँ उत्पादनसँग जोड्ने अथवा त्यसलाई लगानीमा चाहिँ कन्भर्ट गरेर त्यहाँ उत्पादन पनि गर्ने प्लस सँगसँगै रोजगारी सिर्जना गर्ने गरी गर्नुपर्छ भन्ने हामीले चाहिँ छलफल बहस गरिरहेका छौँ, गर्नुपर्छ भन्ने आवाज उठाएका छौँ।
अब अहिले ठुलो ठुलो समस्या के छ भने विदेशमा ठुलो मात्रामा नेपालीहरूको लास छ अहिले पनि। त्यो लासहरू नेपाल ल्याउन साह्रै खर्चिलो पनि छ। यसमा व्यवसायीहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
होइन, यस्तो छ, ठुलो सङ्ख्यामा छ जस्तो मलाई लाग्दैन होइन। जति छन्, जस्तै कहिलेकाहीँ कस्तो चाहिँ हुन्छ भने विदेशमा चाहिँ तपाईँको अनडकुमेन्टेड भयो, इलिगल भयो, त्यस्तो केसमा चाहिँ कुनै किसिमको अथवा त्यहाँ चाहिँ घटना सिर्जना भयो होइन, त्यहाँ किसिमको भयो भने चाहिँ केही सङ्ख्यामा 2-4 जना 10-20 जनाको सब हुन सक्छन्। त्यो चाहिँ कस्तो भने कति पहिचान हुन सक्दैन, कतिपय इलिगलको केसहरू हुन्छ। त्यो चाहिँ हाम्रो अलि त्यो हामी दायित्व हो हाम्रो चाहिँ, त्यो त्यति भन्दा पनि त्यो पनि ल्याउनु दायित्व हो।
तर बाहिर त सयौँको सङ्ख्यामा छ भन्ने आइरहेछ अहिले,
तर जहाँसम्म लाग्छ अहिले पछि त्यो छैन, किनभने हाम्रो बोर्ड वैदेशिक बोर्ड सचिवालयले त्यस्ता चाहिँ व्यवहारिक भयो भने त्यसको विदिन 10 दिन 7 दिन 10 दिन कति दिन हुन्छ तान्नको लागि यहीँबाट हामी पैसा पठाएर ल्याउँछौँ। त्यो चाहिँ छैन अहिले। हामी व्यवसाय मार्फत गएको पनि हामी त्यसको व्यवसायको दायित्वमा हुन्छ अथवा त्यो कम्पनीसँग कन्ट्र्याक्ट गरेर हुन्छ, कम्पनीले त्यो यहाँसम्म ल्याउने उसको पनि दायित्व हुन्छ, हाम्रो पनि दायित्व हुन्छ, हामी त्यो लिएर आउँछौँ। र यता कता थोरैको सङ्ख्या होला, तर अहिले चाहिँ सधैँ त्यस्तो हुँदैन। कुनै कुनै कालखण्डमा कुनै घटनाक्रममा त्यस्तो हुनसक्छ, तर अहिले त्यो सङ्ख्यामा तपाईँले भने जस्तो त्यो छैन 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 छैन।
भने अहिले छैन। भनेपछि हामी अब यो व्यवसायको, तपाईँहरूको व्यवसायमा अझ पनि सरकारले गर्नुपर्ने सहयोग के छ जस्तो लाग्छ यहाँलाई?
होइन, सरकारले नीति नियम त प्रश्न छैन अहिले। हेर्नुहोस्, हामीले पनि हाम्रो पनि माग छ के भने सरकारले पोलिसी के भनेको जिरो कस्टमा पठाऊ भनेको छ।
छैन।
सरकारले पनि पठाउँछ नि त कामदार त, जस्तै इजरायलमै पठाउँछ। इजरायलमा के भन्छ, इजरायलमा पठाउँदा टिकट काट्छ, उसका प्रोसेसिङ कस्ट लाग्दा 1-1.5 लाख 2 लाख खर्च हुन्छ। 1-1.5 लाख उसको टिकट विभिन्न खर्च लगायत त्यहाँ जाने कस्ट हुन्छ। कोरिया जान्छ 1-1.5 लाख 2 लाख खर्च हुन्छ। त्यहाँको तालिम गर्न होस् अथवा उसका विभिन्न मेडिकल परीक्षण होस् अथवा त्यहाँ टिकट काट्न लगायत त्यो प्रोसेसिङ कस्ट त हुन्छ नि, विभिन्न खर्च हुन्छ, त्यहाँ लागेको हुन्छ। तर व्यवसायलाई चाहिँ के भन्छ, जुनै सरकार आफै गैर नाफामूलक संस्था अथवा भन्नाले नाफा हानि कुरो हुँदैन, उसले पठाउँदा त्यति खर्च हुन्छ। व्यवसायलाई चाहिँ लाइसेन्स दिएर तिमी चाहिँ जिरो कस्टमा पठाऊ भन्छ।
तर म्यानपावर व्यवसाय त चर्को नाफा खान्छन् भन्छन् नि।
हो, नाफा होइन, त्यो चोरी भयो, चोरी भयो, त्यहाँ चोरी भयो।
चोरी भयो।
तपाईँलाई म भन्छु त्यो शब्दलाई म तपाईँलाई भन्छु चोरी भयो।
अनि मैले त भन्न मिलेन नि।
हो, चोरी भयो। कारण किन चोरी भयो भने सरकारले जिरो भन्यो, एक्चुअल लाग्नु त लाग्छ नि, जान त लाग्दैन।
ल
प्लेन फ्रीमा पाइन्छ, प्लेन कस्ट टिकट चाहिँ फ्रीमा पाइन्छ, पाइँदैन। भिजाको
फ्री भनेर आउँछ त, फ्री भिसा फ्री टिकट भनेर विज्ञापनै आउँछ।
होइन, त्यो विज्ञापन त त्यो सरकारले बनाइदिएको चोरी नीति बनाएको कारणले गर्दा त्यो भने मैले चोर नीति भनेको कारण त्यही भएर भने त्यो नीति गलत भयो क्या। अनि के भन्छ, फ्रीमा पठाऊ टिकट पनि, त्यो पासपोर्ट बनाउनु नि फ्री रे, मेडिकल गर्न नि फ्री रे, सबै संरचना खडा भएको छ, सबै फ्री भयो। त्यो चाहिँ मेन पावरले हुर्र विदेशबाट टिपेर भिजा लिएर आउने अनि यहाँ सबै फ्रीमा चाहिँ आफूले खल्तीबाट हालेर पठाऊ भन्छ क्या। तर त्यो नीति गलत भयो भन्छ, त्यो भन्यो। तर जाने कामदार कतिमा चर्कोमा मर्को पऱ्यो, जिरो भनेको छ, 2 लाख 3 लाख 4 लाख लिइरहेछ। हामीले कारवाही गर्न सकेका छैनौँ। जाने मान्छे बाध्यतावश गइरहेछ, अनि त्यो जानेलाई पनि थाहा छ, सबै पठाउनेलाई पनि थाहा छ चोरी काम भयो त्यहाँ। त्यस कारण यो चोरी काम बन्द गर। अब यो यसलाई रिभ्यू गर्नुपर्छ। यसलाई चाहिँ एक्चुअल एउटा विदेशमा जाने कामदारको एक्चुअल उसको खर्च कति हो त, टिकटको कति हो, भिजा प्रोसेसिङ कति हो, व्यवसायका आफूले पठाएको बापत सेवा शुल्क कति हो, त्यो एक्चुअल निर्धारण गर।
एउटा कामदार
त्यो निर्धारण गरेको भन्दा 1 रुपियाँ बढी ल्यायो भने हाम्रो व्यवसाय हामी कारबाही गर्छौँ नि, त्यहाँ अस्वस्थ प्रतिस्पर्धा हुन दिँदैनौँ नि, जाने कामदारलाई ओभरलोडेड गर्न दिँदैनौँ नि भनेर हामीले आवाज उठाएका छौँ। सरकार पोलिसी बनाउँदैन, पोलिसी बनाउँदा चोरी काम गर्न आउँछ अनि के गर्छ,
अब म यहाँहरू गर्नुहुन्छ
हामीले गर्ने होइन नि त, त्यो त बाध्यतावश तपाईँको मान्छे, तपाईँ आफै भन्नुहोस् न, आउँछ होला त, टिकट पनि सबै फ्रीमा आउँछ होला, अनि सबै कुरा फ्रीमा आउँछ होला, सबै कुरा चाहिँ हाम्रा मान्छेलाई चाहिँ सरकारले पोलिसी बनाइदियो भनेर विदेशीले सबै ट्याकटुक्क यहाँ ल्याएर राखिदिन्छ।
आउँदैन। त्यो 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 विज्ञापन झुटो हो।
त्यो झुटो, त्यो बाध्य बनाइयो, त्यो नीति गलत भयो। त्यस कारण हामीले सही नीति बनाउनुपर्छ भनिरहेको छौँ कि त्यो नीति सही बनाऊ न, सही बनाउनु जानी जान्छ, सकेसम्म रोक्ने नीति अपनाऊ, तर जाने मान्छेलाई नै सही पोलिसी बनाऊ।
यो हामीसँग समय अहिले
त्यस कारणले गर्दा व्यवसायका सेवा शुल्क निर्धारण गरौँ, लागत कस्ट यकिन गरौँ, त्यो लागत कस्ट लागेभन्दा बढी गऱ्यो भने व्यवसायलाई कारवाही गरौँ, प्रमाण हुन्छ नि त। यतिभन्दा यति लिने भने प्रमाण सिलिङ गऱ्यो भने त्यतिसम्म भन्ने हुन्छ, जिरो भन्दैछ जति पनि लियो।
ठिक छ। यहाँ सरकारले यो कुरा यहाँको सुन्नुहोस् होइन, हामीसँग समयको नै अब भएर अन्त्यमा छोटो रूपमा म सुन्न चाहन्छु यहाँबाट, एउटा कामदार पठाउँदा यहाँले कति मुनाफा राख्नुहुन्छ?
होइन, त्यस्तो मुनाफा भन्ने हेर्नुहोस् है, आजको नीति त जिरो छ। हामीले पठाउनुमा ट्याक्स पनि तिर्न पाइरहेको छैनौँ, हामीले यति भनेर हामीले लिन पनि पाएको छैन। यो चोरी काम भइरहेछ, चोरी काम भइरहेछ। अब यसलाई एक्चुअल होइन, फाइदा व्यवसायले फाइदा नहेरिकन पठायो भनेर परिकल्पना कसैले गर्दैन छ त्यहाँ।
त्यही पनि राख्नुहुन्छ होला नि त मुनाफा, यति फाइदाको यति
तर त्यो नाफा पनि एकिन मेरो यति नाफा भन्न उसले सकेको छैन क्या, कारण कि नीति नै गलत छ नि त। अब हामीले के भनेको छ, त्यो सबै कुराको चाहिँ एक्चुअल कस्ट लागत कति हो त्यो कुरा चाहिँ अब निर्धारण गर्नुपर्छ है भनेर हामीले सरकारलाई भनेका छौँ, प्रधानमन्त्रीलाई डेलिगेसन गरेका छौँ, मन्त्रीलाई गरेका छौँ, हरेक सेक्टरलाई गरेका छौँ, सबैले बुझेका पनि छन्। फेरि पपुलर निर्णयभन्दा पछि हट्दैन, रियलिस्टिक एकातिर छ, पब्लिस्टिक निर्णय मात्रै गरिरहेछ।
कामदारले पाएका दुःखहरू, विदेश जाँदाखेरिका दुःखहरू, पीडाहरू यति असङ्ख्य छन् जो काम गर्न सक्दैनन्, लास बनेर आउँछन्, उनीहरूका ऋणहरू थप्या छन्। यस्ता विषयमा पनि यहाँसँग कुरा गर्ने रहर थियो, तर के गर आज समयले अलि साथ दिएन। भोलि फेरि एकचोटि कुरा गर्नेछौँ। अझ कामदारका श्रमिकहरूका कति समस्या छन् त्यसलाई हामी उजागर गर्नेछौँ सँगै बसेर। यहाँको समयको लागि धन्यवाद। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।